मेरो पनि टाइम आउँछ नि यार, भर्खर त म पढ्दैछु, भर्खर त म 18 वर्षको भएँ, भर्खर त म 21 वर्षको भएँ यार, अझै जिन्दगी लामो छ, अझै मैले जिन्दगीको बारेमा सोचेर टेन्सन लिनु कुनै जरुरी छैन। अहिले त मेरो घुम्ने उमेर हो, खाने उमेर हो, मोज मस्ती गर्ने उमेर हो, मेरो पनि दिन आउँछ नि। हामीहरूले आफ्नो दिन आउने प्रतीक्षामा बस्दा बस्दै बस्दा बस्दै 21 वर्ष पनि गुमाउँछौँ, 26 वर्ष पनि गुमाउँछौँ, 30 वर्ष पनि गुमाउँछौँ, 40 वर्ष पनि गुमाउँछौँ। हामीको होस तब खुल्छ जब हामीहरू 50 वर्षको हुन्छ। त्यही भएर स्टुडेन्ट, कहिले पनि मेरो पनि दिन आउँछ भनेर हामीहरू कुरेर बस्ने होइन कि त्यो दिनलाई हामीले आज नै ल्याउने बाटोमा अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई लाग्छ होला म भर्खर बच्चै छु, म भर्खर 10 क्लासमा पढ्दैछु, म भर्खर 12 क्लासमा पढ्दैछु, मैले अझै पैसा कमाउने बारे किन टेन्सन लिने? तर हामीहरू सरासर गलत वेमा छौँ। जब हामीले यही समयलाई एउटा प्रोडक्टिभ बनाउन सक्थ्यौँ, तर हामीहरूले आफ्नो दिमागमा एउटा कुरा घुसाएका छौँ कि मेरो पनि दिन आउँछ, मैले कमाउनु पनि दिन आउँछ, मेरो पनि समय आउँछ। बाबु, समय त्यो व्यक्तिको आउँछ जसले त्यो कुरालाई प्राप्त गर्नको लागि अहिलेको दिनमा तयारी गरिराखेको छ। तैँले अहिलेको दिनमा तयारी गरिराखेको छस् या छैनस्? के तँलाई थाहा छ यति कुरा? बिहानबाट साँझसम्म मोबाइल स्क्रोल गर्दै बस्छस् कि केही कुरा सिकिराखेको छस्? तेरो लाइफको गोल छ कि छैन? तैँले वास्तवमै लाइफमा के प्राप्त गर्न चाहन्छस् के तँलाई थाहा छ? बाबु, स्कुलको शिक्षाले मात्रै कसैले पनि हात्ती मार्न सकेको छैन नेपालमा। जो जो व्यक्तिहरूले हात्ती मारेका छन् ती व्यक्तिहरूले स्कुलको शिक्षा सँगसँगै अरू कुनै काम गरेका थिए र आज उनीहरू यो अवस्थामा छन्। रातारात सफलता कसैलाई पनि प्राप्त हुँदैन, यो कुरा तिमीहरूले जानिराख। कुनै व्यक्तिले रातारात सफल भयो भन्छ भने तिमीहरूले यो कुरा कहिले पनि विश्वास नगर्नु कि त्यो व्यक्ति रातारात सफल भयो। त्यो व्यक्तिको त्यो रात प्राप्त गर्नको लागि उसले कति दिनलाई आफ्नो काममा रगटेको छ। म धेरै व्यक्तिहरूलाई देख्छु, मेरो पनि टाइम आउँछ, मेरो पनि टाइम आउँछ, मेरो पनि दिन आउँछ। अरे बाबा, दिन ल्याउनको लागि त के गर्नु परेन? तैँले अहिले के गरिराखेको छस्? बिहानदेखि साँझसम्म स्कुल गयो आयो, स्कुल गयो आयो, खायो सुत्यो, स्कुल गयो आयो, खायो सुत्यो, स्कुल गयो आयो, खायो सुत्यो। यदि हामीले साँच्चीकै लाइफमा सक्सेसफुल हुन चाहन्छौँ भने तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो छैन होला, इङ्ग्लिस ल्याङ्ग्वेज सुधार्नुहोस् फर्स्टमै। त्यसो तपाईँहरूसँग कम्युनिकेसन स्किल राम्रो छैन होला, अरूसँग कसरी बोल्ने, कसरी भेटघाट गर्ने, यो स्किललाई सुधार्नुहोस्। यदि तपाईँ स्कुलमा तपाईँहरू पढाइमा एकदमै टपर हुन नसके पनि एभरेज हुनुहोस्, तर आफ्नो लाइफको अरू स्किलहरूलाई डेभलप गर्नुहोस्। तपाईँलाई म भन्दैन टपरै हुनुहोस्, राम्रो मार्क्स लिएर नै पास हुनुहोस्, म यति भन्छु तपाईँलाई, बस पास हुनुहोस्, पास। तर त्यो स्कुलको शिक्षा बाहेक तपाईँले अरू स्किलहरूलाई पनि डेभलप गर्दै गर्दै जानुपर्छ। तपाईँले स्कुलको शिक्षाले मात्रै पैसा कमाउने होइन, तपाईँले अरू स्किलले पैसा कमाउने हो। तर हामीलाई कुनै वास्तै छैन, स्कुल बनाएछ, गएछ, कुद्याछ, खाएछ, आएछ, सुत्याछ, फेरि कुद्याछ, खाएछ, पढाएछ। अरे बाबु, स्किल सिक, के छ तँसँग स्किल? तेरो कम्युनिकेसन स्किल राम्रो छ कि तेरो सेल्स स्किल राम्रो छ कि तेरो राइटिङ स्किल राम्रो छ कि तेरो सिङ्गिङ स्किल राम्रो छ कि तेरो सेलिङ स्किल राम्रो छ कि तेरो मार्केटिङ स्किल राम्रो छ कि तेरो प्रोडक्सन स्किल राम्रो छ कि के छ बाबु त भित्र के छ? आफूभित्रको त्यो कुरालाई तैँले बाहिर निकाल्नुपर्छ जुन कुराको बेसमा तेरो लाइफ चलोस्। हेर बाबु, अहिले तेरो उमेर अनुहारमा माटो घसेर टाइम बिताउन बनेको होइन यार। यदि तैँले कुनै काम गरेर सक्सेसफुल हुन्छस् भने तैँले अनुहारमा कुनै माटो नघसे पनि, कुनै मेकअप नगरे पनि त स्वत राम्रो देखिन्छस्। तर दुर्भाग्य, त अहिलेको समयमा कुनै कार्य नगरेर त्यो दिनको प्रतीक्षामा बसेको छस्। तँलाई लाग्छ मेरो पनि दिन आउँछ, मेरो पनि दिन आउँछ, हरेक कुकुरको दिन आउँछ भने मेरो दिन आउँदैन। हेर बाबु, त यो भ्रममा नपर्की, तैँले कुनै पनि एक्टिभिटी नगरेर त्यो दिनलाई बोलाउनको लागि त्यो दिन सिधै तँलाई भेट्न आउने छैन। त्यो दिनलाई ल्याउनको लागि तैँले अहिलेको दिनमा मेहनत गर्नुपर्छ बाबु, मेहनत गरिराखेको छस्। हामीहरूको जेनेरेसनको सबैभन्दा ठुलो प्रब्लम के छ भने हामीहरू अहिलेको समयमा कुनै काम गर्न नै चाहँदैनौँ, कुनै स्किललाई सिक्न नै चाहँदैनौँ, तर हामीले ठुला ठुला सपना देख्छौँ, ठुला ठुला महलमा बस्ने, ठुला ठुला गाडी चढ्ने, ठुलो हवाईजहाज आफ्नै बनाउने। बाबु, यो सबै एक्टिभिटी गर्नको लागि त तँसँग स्किल हुनु पर्यो यार, केही न केही तैँले सिकेको हुनु पर्यो। अहिले तँलाई कसैले जागिर दिनु पर्यो भने तेरो के हेरेर तँलाई जागिर दिन्छन्? स्कुलको मार्कसिट मात्रै हेरेर तैँले जागिर पाउनु गाह्रो छ। बस पढाइ नै भनेर त पढाइको पछि दौडिनु भन्दा पढ, एभरेजमा पढ, तर टाइम निकाल यार, आफ्नो लाइफको लागि टाइम निकाल, आफ्नो स्किल डेभलप गर्नको लागि टाइम निकाल, आफूले आफूलाई बेटर बनाउनको लागि टाइम निकाल। तैँले त यस्तो सोचेर नबस कि मेरो पनि दिन आउँछ, मेरो पनि समय आउँछ, हरेक कुकुरको दिन आउँछ, मेरो आउँदैन, आउँछ। यस्ता कुराहरूलाई तैँले बस सोचेर मात्रै बसिस् भने तेरो दिन कहिले पनि आउँदैन। त्यो दिनलाई सोचेर तैँले अहिलेको दिनमा त्यो दिनलाई ल्याउनको लागि एक्टिभिटी गर्नुपर्छ, काम गर्नुपर्छ। बस हामी काम गर्न चाहँदैनौँ, मेरो त्यो दिन आउनेछ, मेरो त्यो दिन आउनेछ भन्दै बस्छौँ। म तिमीलाई एउटा स्टोरी सुनाउँछु। एउटा जङ्गलमा एकजना व्यक्ति हिँडिराखेको थियो। त्यो व्यक्ति हिँडिरहँदा त्यो व्यक्तिले एउटा हरिणलाई देख्छ। त्यो हरिणको खुट्टा भाँचिएको हुन्छ, त्यो हरिण हिँड्न सक्दैन। यत्तिकैमा उसले परबाट एउटा बाघ मासुको एउटा सपेटो ल्याएर त्यो हरिणको नजिक आउँदै गरेको देख्छ र त्यो व्यक्तिले मजासँग त्यसलाई हेरिराख्छ। केही समयपछि त्यो बाघ हरिणको छेउमा आएर त्यो मासुको सपेटो त्यो हरिणलाई छोडिदिएर आफू त्यहाँबाट जान्छ। त्यसपछि त्यो व्यक्तिले के सोध्छ भने, ओहो भगवान् त हुनुहुँदो रहेछ, यदि हामीले केही गरेनौँ भने पनि भगवान्ले त हामीलाई पुर्याइदिनु हुँदो रहेछ। यो सोचेर त्यो व्यक्ति पनि त्यही जङ्गलमा अब ध्यान गर्न बस्छ। उसले राम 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 भन्छ। उसले एक दिन भन्छ, दुई दिन भन्छ, तिन दिन भन्छ। ऊ भन्दा भन्दै उसको मुख सुक्छ, उसलाई भोक लाग्छ, उसलाई प्यास लाग्छ, तर पनि उसले सोचेको हुन्छ मेरो दिन आउँछ, मलाई पनि कसैले हेल्प गर्नेछ, मेरो लागि खाना पनि कसैले म भएको ठाउँमा ल्याइदिनेछ। यस्तै गर्दा गर्दै एक हप्ता बित्छ। एक हप्तासम्म अब त्यो व्यक्ति न त यता हिँड्न सक्छ न त उता हिँड्न सक्छ र अर्को 2 दिनपछि त्यो व्यक्तिको मृत्यु हुन्छ। जब त्यो व्यक्ति मर्छ तब ऊ रिसाउँदै भगवान्कोमा जान्छ। त्यसपछि भगवान्सँग ऊ रिसाउँछ, तपाईँले त त्यो खुट्टा भाँचिएको हरिणलाई खाना ल्याइदिएर खुवाउनु भएको थियो, खै त मलाई त तपाईँले मार्नुभयो, मेरो दिन त आएन त, मेरो समय त आएन त। त्यसपछि भगवान्ले भन्छन्, हे मूर्ख मानव, तैँले यति कुरा बुझ्न सकिनस् त हरिण बन्ने हो कि त त्यो बाघ बन्ने? त त्यो बाघ पनि त बन्न सक्थिस् जसले दुखी गरिबलाई लिएर खाना खुवाउँथ्यो, जसले अप्ठ्यारो परेको व्यक्तिहरूलाई सहयोग गर्थ्यो। त सहयोगी बन्न छोडेर त एउटा दुखी व्यक्ति बनिस्। हामीले कुरा बुझ्नुपर्छ कि त्यो व्यक्ति दुखी किन बन्यो, त्यो व्यक्ति अल्छी किन बन्यो। त्यो व्यक्तिलाई लाग्यो मेरो पनि टाइम आउँछ, मलाई पनि हेल्प गर्छन् मानिसहरूले, तर उसको हेल्प भएन। उसले त्यो हरिण र बाघबाट गलत शिक्षा लियो। यस्तै गरेर यदि तपाईँले पनि मेरो लाइफमा राम्रो हुन्छ, राम्रो हुन्छ, मेरो पनि दिन आउँछ, मेरो पनि दिन आउँछ भनेर त्यो दिनलाई मात्रै कुरेर बस्नुहुन्छ भने तपाईँको दिन आउने छैन, तपाईँको बडी लास बनेर जल्नेछ, तर त्यो दिन आउने छैन। जबसम्म हामीले त्यो दिनलाई ल्याउने काम गर्दैनौँ, त्यो दिनलाई ल्याउने एक्टिभिटी गर्दैनौँ आजको दिनमा, तबसम्म त्यो दिन कहिले पनि फर्केर आउने छैन। त्यही भएर तिमीहरूले स्टडी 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 बस पढाइ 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 मात्रै भन्नुभन्दा पढ्नुहोस्, पास हुनुहोस्, एभरेजमा नम्बर ठिकठाक ल्याउनुहोस्, तर तपाईँहरूले त्यो बाहेक अरू स्किलहरू डेभलप गर्नुपर्छ, जुन स्किलको भरमा, जुन नलेजको भरमा तपाईँहरूले आफ्नो सोचेको दिनलाई, आफ्नो सपनालाई यथार्थमा परिणत गर्न सक्नुहोस्।